आज संसारमा दुई प्रकारका चर्चहरू छन्। एक प्रकारको चर्चहरूले प्रोटेस्टेन्टमै पवित्र आत्माको भरपुरी मान्नुहुन्छ र एक प्रकारको चर्चहरूले पवित्र आत्माको भरपुरी मान्नुहुन्न। र यो प्रकारको कुरा कसरी भयो भन्ने कुरा चाहिँ आजको अध्ययनबाट तपाईहरूलाई थाहा हुनेछ। र मैले तपाईहरूलाई दिइरहेको पाठ चाहिँ यूहन्नाको पुस्तक 20 अध्यायको 20 पद र 22 पद। यस खण्डमा प्रभु येशू क्रुसमा टाँगिसक्नु भएको छ र उहाँ बौरी उठ्नु भएपछि को आइतबार, तेस्रो दिनको आइतबारमा चाहिँ प्रभु येशूले चेलाहरूलाई भेटाउनुहुन्छ र चेलाहरूलाई भेटाउनु हुँदाखेरि उहाँ प्रभु येशू नै हुनुहुन्छ भनेर चाहिँ हातको उहाँले दागहरू देखाउनुहुन्छ र कोखामा भाला हानेको भालाको डाम पनि उहाँले देखाउनुहुन्छ। र यो प्रकारले अनि त्यसपछि 22 पदमा चाहिँ उहाँले फुकेर भन्नुहुन्छ पवित्र आत्मा लियो। र यूहन्नाको पुस्तक 20 अध्यायको 20 पद र 22 पद तपाईँले पाइसक्नुभयो भने म यो खण्डलाई पढिदिन्छु। 20 पदमा यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। चेलाहरू प्रभुलाई देखेर खुसी भए। 22 पद। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। र 22 पदमा प्रभु येशूले गरेर फुक्नुभयो र भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर चाहिँ भन्नुभयो। र प्रभु येशू बौरी उठ्न भएपछि करिब 40 दिनसम्म प्रभु धरतीमा विभिन्न ठाउँहरूमा देखा पर्दै रहनु भएको कुराहरू बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रेरितको पुस्तक 1 अध्याय तपाईँले मसँग खोल्नुहोस्। प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पद। यो चाहिँ प्रभु येशू बौरी उठ्नु भएपछिको 40औं दिन हो। र 40औं दिनमा प्रभु येशू अब स्वर्ग हुन लाग्नु भएको छ र उहाँले यहाँ के भन्दै हुनुहुन्छ तपाईँलाई अचम्म लाग्नेछ। तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाओ, तर मबाट तिमीहरूले सुनेका पिताको प्रतिज्ञालाई पर्खिरहो। 5 पद, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माको बप्तिस्मा हुनेछौ। 8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाह हुनेछौ। र 2 अध्यायको 1 पददेखि 4 पदसम्म पनि तपाईँले पढ्नुभयो भने उहाँले पवित्र आत्माबाट बप्तिस्मा हुनेछौ भनेर चाहिँ भन्नुभएको कुरामा उहाँहरू बप्तिस्मा भएको हामी देख्दछौँ। औ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास बहे जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। अनि आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरूका देखा परे र ती तिनीहरू एक एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरूले अरू भाषामा बोले। र यहाँ तपाईँहरूले मलाई उत्तर दिनु पर्यो, उहाँ बौरी उठ्नु भएको पहिलो दिनमा को आइतबारमा नै उहाँले चाहिँ फुकेर भन्नुभयो पवित्र आत्मा लियो भनेर चाहिँ भनिसक्नुभयो। तर 40औं दिनमा फेरि उहाँले भन्दै हुनुहुन्छ, पिताको प्रतिज्ञालाई पर्खिबस, यरूशलेमबाट बाहिर कहीँ पनि नजाऊ। यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर केही दिनमा तिमीहरू पवित्र आत्माबाट बप्तिस्मा हुनेछौ। साथै 2 अध्यायमा गएर हामी हेर्छौँ कि चेलाहरू लगायत 120 जना पवित्र आत्माबाट बप्तिस्मा पनि हुनुभयो। अब प्रभु येशूले त यहाँ दुई पटक पवित्र आत्माको बप्तिस्मा यानि पवित्र आत्मा दिनुभएको देखिँदछ। र यही कुरालाई नबुझेर आज प्रोटेस्टेन्ट चर्चहरू संसारभरिमा दुई भाग छन्। एक भाग प्रोटेस्टेन्ट चर्चहरूले पवित्र आत्मा नभइकन हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न सक्दैनौँ र हामीमा पवित्र आत्मा हुनुहुन्छ, त्यही कारणले त हामी विश्वासी भएका छौँ भनेर चाहिँ एक समुदायले त्यो भन्नुभएको छ भने अर्को समुदाय जो पेन्टिकोस्टल चर्चेसहरू र क्यारिस्मेटिक चर्चहरू भनिन्छ र यी चर्चहरू हाम्रो पनि पेन्टिकोस्टल क्यारिस्मेटिक चर्च हो र हामीले विश्वास गरेका चर्चहरू चाहिँ होइन, हामीले पवित्र आत्मा परमेश्वरलाई मुक्तिको लागि विश्वास गरिसकेपछि पनि हामीले शक्तिको लागि हामीले फेरि पवित्र आत्मा परमेश्वरमा भरपुरीमा बप्तिस्मा हुनपर्छ भनेर चाहिँ हामी त्यो विश्वास गर्छौँ। र नन पेन्टिकोस्टल चर्चेसहरू जुन चर्चहरूले पवित्र आत्माको भरपुरी अन्य भाषा मान्नुहुन्न, उहाँको भनाइ पनि एक प्रकारको ठिकै छ। हामीले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको पहिलो यूहन्नाको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड, पहिलो यूहन्नाको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भन्न सक्दैन भनेर चाहिँ यहाँ स्पष्ट छ। र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नको लागि एक व्यक्तिमा पवित्र आत्मा परमेश्वर भएकै हुनुपर्छ भने हामी किन पवित्र आत्मा परमेश्वरको बप्तिस्मा फेरि पाउनु पर्यो, पवित्र आत्माको भरपुरी हामीमा किन हुनु पर्यो भन्ने उहाँहरूको त्यो क्वेसन छ। तर हामीलाई थाहा छ र पवित्र बाइबल धर्मशास्त्रले पनि स्पष्टै गर्दछ कि हामीले आमाको गर्भदेखि नै लिएर आएको हाम्रो स्वभाव, हामी चाहिँ यो पानी जस्तो हो र परमेश्वरको व्यवस्था चाहिँ यो औँठी जस्तो हो। जसरी यो पानीले यो औँठीलाई तहराउन सक्दैन, त्यस्तै हामीले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई, परमेश्वरको नियमलाई मान्न सक्दैनौँ। कारण बाइबल धर्मशास्त्रमा यो भनिएको छ, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। र रोमीको पुस्तक 7 अध्यायको 15, 16 र 17 पदमा पावल प्रेरितले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि पवित्र आत्माको जीवन पाउनु भएर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भए पछाडि यहाँ उहाँले भन्दै हुनुहुन्छ, रोमीको पुस्तक 7 अध्यायको 15, 16, 17 पद, किनकि जो म गर्छु त्यो म जान्दिनँ, किनभने गर्न मन नलागेको काम म गर्दिनँ, किनभने गर्न मन लागेको काम म गर्दिनँ, तर जो म घृणा गर्छु त्यही म गर्दछु। तर गर्न मन नलागेको म गर्दछु भने यो ठिक छ भने, यो ठिक छ भने म व्यवस्थासँग सहमत हुन्छु। यसैले त त्यो गर्ने म होइन रहेछ, तर ममा बास गर्ने पाप रहेछ। हामी आमाको गर्भदेखि नै जन्मजात नै पापी स्वभाव लिएर आएको कारणले गर्दाखेरि हाम्रो स्वभाव चाहिँ यो पानी जस्तो छ र परमेश्वरको व्यवस्था चाहिँ यो सुनको औँठी हो जस्तो हो। र यो पानीले जसरी यो औँठीलाई थाम्न सकेन, त्यस्तै गरेर हाम्रो स्वभावले परमेश्वरको व्यवस्थालाई थाम्न सक्दैन, यानि आज्ञाकारी हुन सक्दैन भनेर चाहिँ यहाँ भनिएको। र पावल प्रेरितले एउटा ठुलो समस्या उहाँले महसुस गर्नुभयो। प्रभु येशूलाई विश्वास गरिसक्नुभएपछि उहाँ साधारण विश्वासी पनि होइन, प्रेरित भइसकेको व्यक्तिले भन्दै हुनुहुन्छ, रोमीको पुस्तक 7 अध्यायको 15, 16, 17 पदमा, म जे गर्न चाहन्छु म त्यो गर्दिनँ, तर जे गर्न चाहन्न त्यही गरेको म पाउँछु। त्यसो भएदेखि त्यो गर्ने म होइन रहेछ, तर म भित्र बास गर्ने पाप रहेछ भनेर चाहिँ भन्दै हुनुहुन्छ। र उहाँको चित्कार के छ? अब 24 पदलाई हामी हेरौँ। उहाँको चित्कार चाहिँ, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले बचाउला? पाउल प्रेरितले भन्दै हुनुहुन्छ कि हाय म कस्तो दुखी मानिस, यो मृत्युको शरीरबाट मलाई कसले बचाउला भनेर चाहिँ यहाँ उहाँले चित्कार पोख्दै हुनुहुन्छ, एउटा बाँचेको मान्छेले, कारण आफूभित्र त्यो स्वभाव पाउनुभयो। र पाउल प्रेरितको समयमा यानि पहिलो शताब्दीमा रोमी साम्राज्यको सरकारमा एउटा मान्छेले हत्या गर्यो, अर्को मान्छेलाई मारिदियो। मारिदियो पछाडि त्यो सरकारले चाहिँ त्यो मान्छेलाई एउटा अनौठो प्रकारले दण्ड दिएको थियो त्यो हत्यारालाई। र त्यो दण्ड चाहिँ कस्तो थियो भने त्यो मान्छेले जो मान्छेलाई मारेको थियो त्यो मान्छेको लासलाई लिएर पुलिसले उसको हातमा हात बाँधिदियो, टाउकोमा टाउको, घाँटीमा घाँटी बाँधिदियो, खुट्टामा खुट्टा बाँधिदियो, सब उ गरिदियो र त्यतिकै छोडिदियो। र सबैलाई उर्दी दियो कि कसैले पनि उसलाई फुकालेर छुटकारा दिन पाउँदैन। अनि त्यो मान्छे त त्यो आफूले मारेको लास बोकेर हिँड्दा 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 त्यो लास त पछाडि गनाउन सुरु गर्यो, थाक्यो, दुनियाँभर भयो। त्यसो गर्दा गर्दा त्यो मान्छे पनि मऱ्यो। र त्यो प्रकारको घटना पाउल प्रेरितको समयमा रोमी साम्राज्यमा त्यो घटना एउटा आपराधिक घटना त्यो भएको थियो र दण्ड त्यस प्रकारले दिएको थियो। र त्यो चाहिँ हाम्रो जीवनमा मिल्न जान्छ। हामीले जन्मजात जो पापी स्वभाव लिएर आएका छौँ, त्यो मुर्दा, जीवित मान्छेलाई मुर्दासँग बाँधे जस्तो नै हामीले त्यो मुर्दालाई, पापी स्वभावलाई लिएर हिँडिरहेको अवस्थाहरू छ। र तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ, भलाइ गर्न चाहनुहुन्छ, राम्रो बन्न चाहनुहुन्छ, तर गर्दा गर्दै गर्न नचाहेको कुरा नै गरिहाल्नुहुन्छ। र पाउल प्रेरितले रोमीको पुस्तक 7 अध्यायको 24 पदमा भने जस्तै, हाय म कस्तो दुखी मानिस, मलाई यो मृत्युको शरीरबाट, यो मुर्दाबाट मलाई कसले छुटकारा देला भनेर चाहिँ भन्नुभए जस्तो नै हामी हरेकको जीवनमा तपाईँले विचार गर्नुभएको छ भने त्यही खालको चित्कार छ, त्यही खालको चित्कार छ। र जब एक व्यक्तिले पवित्र आत्मा परमेश्वरको सहाराबाट, प्रेरणाबाट प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ, हाम्रो इतिहास, हाम्रो जिन्दगीको दौडान यात्रा, आत्मिक यात्रा त्यहाँ सकिँदैन। त्यो त सुरुवात मात्रै हो। तर हामीले जिउँदो, अर्थात् जिउँदो मान्छेले मरेको लास बोकेर हिँडे जस्तै हाम्रो पापी स्वभावलाई हामीले बोकेर डुलाइरहेकै हुन्छ र समय समयमा त्यसले तपाईँलाई दुःख दिँदै राखेको हुन्छ। र कसैले यसरी गीत लेखेका छन्, मलाई नसोध कहाँ दुख्छ घाउ। त्यही पापी स्वभावको चित्कार हुन सक्छ त्यो। र यो प्रकारको कुराहरू एकजना प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको विश्वासीले पनि त्यो प्रकारले महसुस जिन्दगीमा गरिराख्नु भएको हुन्छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा फुकेर जो भन्नुभयो पवित्र आत्मा लियो भनेर, त्यो भन्नुभएको जो पवित्र आत्माबाट हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसके पछाडि अब फेरि हामीले वचन अनुसारको जिन्दगी जिउनको लागि चाहिँ हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ, हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ, पवित्र आत्मा परमेश्वरको सामर्थ्य चाहिन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। आमेन। प्रेरितको पुस्तक नपल्टाउनुहोस्, अघि नै मैले पढिदिइसकेँ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक भागमा मेरो तिमीहरू गवाह हुनेछौ भनेर चाहिँ प्रेरितको पुस्तक 1:8 प्रभु येशूले भन्नुभयो। शक्ति पाउनेछौ गवाह हुनको लागि, वचन अनुसार जिउनको लागि शक्ति पाउनेछौ भनेर चाहिँ उहाँले भनेर जानुभयो। र 2 अध्यायको 1 पददेखि 4 पदसम्म त्यहाँ 120 जना पवित्र आत्माबाट भरपुरी हुनुभयो। आमेन। र अब म तपाईँलाई अर्को एउटा दृष्टान्त भन्छु। दृष्टान्त के छ भने एउटा कन्यालाई दुईजना मान्छेले मगनी गर्यो। एउटा मान्छेको नाम व्यवस्था थियो, अर्को मान्छेको नाम अनुग्रह थियो। अनुग्रह भन्ने मान्छेले पनि मगनी गर्यो, व्यवस्था भन्ने मान्छेले पनि मगनी गर्यो। मगनी गरे पछाडि यसो विचार गर्यो, व्यवस्था भन्ने मान्छे त चडाक चिडिक परेर एकदम ठाक ठिक हिँडेको देखेर म त उहाँसँग नै बिहा गर्छु भनेर भने ती कन्याले। मगनी भयो उहाँको, पछाडि बिहा भयो। बिहा भइसके पछाडि त त्यो कन्यालाई यति गाह्रो पर्यो त्यो श्रीमानसँग जिउनको लागि। उहाँ त यस्तो हुनुहुँदो रहेछ कि एकदम सब कुरामा ठिकठाक है, बिहान यति बजी उठ्नुपर्छ भनेपछि आफूले पनि भन्ने, आफू पनि उठ्ने। अब यसरी यस्तो चिप्लो चाप्लो तारेको आदि इत्यादि खानु हुँदैन, बोइल खाना खानुपर्छ भन्नु भएपछि आफू पनि बोइल खाना खाने, एकदम स्वास्थ्यकर राख्ने, एकदम सब कुरामा ठिकठाक, सब नियम कानुन पालन गर्ने मान्छे हुनुहुँदो रहेछ। अब समस्या पर्यो दुलैलाई। अब दुलै त समयमा नउठ्ने, बजार घुम्न गइन् भने पनि 3 घन्टा लाउने। तर अब उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमी बजार चाहिँ जाऊ तर 1 घन्टामा घर आएको हुनुपर्छ भनेर भन्नुहुन्छ। सब कुरा उहाँको त ठिकठाक छ। अब यहाँ श्रीमानमा समस्या छैन, समस्या भयो त्यो श्रीमतीमा। तर श्रीमती यो प्रकारको श्रीमानसँग बाँच्न नसक्ने भए र धेरै दुःख पर्यो। धेरै दुःख परेर उहाँले सम्झिनु हो, त्यो अनुग्रहसँग बिहा गरेको भए हुने थियो रहेछ, मैले त्यो मान्छे ठिक थियो होला भनेर चाहिँ उहाँले त्यही प्रकारले सम्झिराख्नुभयो। हुँदा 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 अब बाँच्नै नसक्ने पऱ्यो। यो मान्छे त एकदम नियम कानुनमा साह्रै कडा रहेछ, अब म यो मान्छेसँग बाँच्नै नसक्ने पऱ्यो भनेर अब उपाय उहाँले खोज्नु थाल्नुभयो। अब कसरी चाहिँ म यो मान्छेसँग छुटेर अनुग्रहसँग बिहा गरौँ भनेर भन्दाखेरि त मृत्युले बाहेक कुनै पनि कुराले श्रीमान र श्रीमतीलाई छुटाउनु हुँदैन, चाहे आत्मिक मृत्यु होस् चाहे शारीरिक मृत्यु होस् भन्ने तिनले थाहा पाए। थाहा पाए पछाडि त्यसमा यही मान्छे मरोस् न त भनेर चाहिँ विचार गरे। तर व्यवस्था त यति स्वास्थ्यकर मान्छे रहेछन्, ठिक खाना खाने, ठिक प्रकारको एक्सर्साइज गर्ने, ठिक हिँड्ने, ठिक बोल्ने भएकोले गर्दाखेरि ऊ त मर्ने त चिनो चपेटो केही पनि रहँदै रहेछ। र प्रभु येशूले भन्नुभयो स्वर्ग अनि पृथ्वी बितेर जानेछ, व्यवस्थाको अलिकति ऊ पनि बितेर जानेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले व्यवस्था यो श्रीमान मर्ने प्रकारको अवस्था देख्नु भएन। देख्नु नभए पछाडि अब म उहाँसँग बाँच्नु पनि सक्दिनँ भने यो मान्छे नमर्ने पनि रहेछ भने अर्को उपाय के हो भनेर चाहिँ उहाँले सोच्न थाल्नुभयो। सोच्दा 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 उहाँले यो थाहा पाउनुभयो आफै मर्नुपर्छ। अनि उहाँ आफै मर्नुभयो, व्यवस्थाको लागि मर्नुभयो र अनुग्रहसँग बिहा गर्नुभयो। अब यो मैले आफै भने होइन, यो रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 1 र 2 पद अनि 4 पद म पढिदिन्छु। रोमीको पुस्तक 7 अध्यायको 1 र 2 पद अनि 4 पद। के तिमीहरू अजान छौ ए भाइ हो? किनकि म व्यवस्था जान्नेहरूसित बोल्दछु। मानिस जबसम्म बाँच्दछ तबसम्म व्यवस्थाको त्यसमाथि कस्तो राज्य रहन्छ? किनभने पति भएकी स्त्री पति जिउन्जेल व्यवस्था बमोजिम त्यससँग करमा परेकी हुन्छ, तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ। अब पति त मरे पछाडि मात्रै मुक्त हुने पर्यो।
तर यहाँ 4 पदमा चाहिँ पत्नी पनि मर्न सक्छ। अब यहाँ 4 पदमा म पढिदिन्छु। यसै कारण ए मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका भयौ कि हामीले परमेश्वरको निम्ति फल उत्पन्न गराउनलाई अर्कोसँग अर्थात् मरेकोबाट जिउनु भएकोसँग तिमीहरू जोडिएका छौ। भन्नाले तिमीहरूले बिहा गरेका छौ। हालेलुया। र तपाईँ र म जन्मजात नै व्यवस्थासँग बिहा गरेर आएका हौँ। व्यवस्थाको परिधिमा परेर आएका हौँ। तर समस्या के भइदियो भने व्यवस्था नराम्रो होइन, समस्या त हामीमा छ। हाम्रो स्वभाव चाहिँ यो पानी जस्तो छ र व्यवस्था त पवित्र हुनुहुन्छ। हामीले उहाँलाई थाम्न सकेन। त्यो भएको कारणले गर्दाखेरि अब हामी व्यवस्थाबाट चाहिँ मरेर हामी अनुग्रहमा सरेका हौँ। आमेन। तपाईँलाई थाहा छ व्यवस्था कहाँनिर र कसलाई दिइयो? व्यवस्था कुन पहाडमा दिइयो? सिनै पर्वतमा। र कसलाई परमप्रभु परमेश्वरले दिनुभयो? मोसालाई। अब मलाई तपाईँहरूले भन्नुहोस्, यदि मानिसले व्यवस्था थाम्नु सक्नुहुन्थेन भने सर्वज्ञानी परमेश्वरले मानिसहरूलाई किन व्यवस्था दिनुभयो होला? अघिको सेसनमा भएका भाइ बहिनीहरूले भन्नु पाउनुहुन्न। यदि मानिसहरूले व्यवस्था थाम्न सक्दैनथे भने परमेश्वरले मानिसहरूलाई किन व्यवस्था दिनुभयो? हामीले पाप थाहा पाओस् भनेर। धन्यवाद। हो, व्यवस्था चाहिँ हामीले मान्न सकोस् भनेर दिएको होइन, व्यवस्थाले मार्फत चाहिँ हामीले पाप थाहा पाओस्। मानिसहरूले म पापी छु भनेर उनीहरू मानिसले कहिलेकाहीँ थाहा पनि पाउँदैन। कति ठाउँमा प्रचार प्रसार गर्दै गयो, प्रभु येशूको रगतले पाप क्षमा छ, तपाईँले अनन्त जीवन पाउनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुहोस् भनेर कतिजनालाई भन्दाखेरि त मैले पापै गरेको छैन, म किन चाहियो, किन मैले प्रभु येशूमा विश्वास गर्नु पर्यो भन्छ मान्छे। र मान्छेको स्वभाव त्यस्तो हुन्छ, म पापी छु, म कमजोर छु, मलाई चाहिँ परमेश्वरको जरुरत छ भन्ने मान्छेलाई थाहै हुँदैन। त्यसर्थ व्यवस्था चाहिँ भङ्ग गर्नको लागि दिएको हो, पालन गर्नको लागि दिएको होइन। पालन त गर्नै सक्दै सक्दैन। हालेलुया। यो सुन्दा तपाईँहरूलाई अचम्म लाग्यो होला, लाग्छ पनि। व्यवस्था चाहिँ प्रभुले भङ्ग गर्नको लागि दिनुभएको। जब व्यवस्था तपाईँको जीवनबाट भङ्ग हुँदै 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 जान्छ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ कति कमजोर हुनुहुन्छ। तपाईँलाई पवित्र आत्माको भरपुरीको जरुरत छ। तपाईँ आफै नै परमेश्वरको व्यवस्था पालन गर्न सक्नुहुन्न। तपाईँलाई पवित्र आत्मा परमेश्वरको जरुरत छ भन्ने कुरा तपाईँले थाहा पाउँदै जानुहुन्छ। हालेलुया। र तपाईँले रोमीको पुस्तकमा पढ्नुहोस्, जब व्यवस्था आयो पाप फैलेर चौपट्टै फैलेर गयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। व्यवस्थाको नियम कानुनको लागि त व्यवस्था त मल जस्तो हुँदो रहेछ, मल हाले जस्तो हुँदो रहेछ, एकदम फैलेर जाने त्यो प्रकारको कुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि परमेश्वरले मानिसहरूलाई व्यवस्था चाहिँ पाप थाहा पाओस्, आफू कति कमजोर छु र मलाई परमेश्वरको जरुरत छ भन्ने कुरा थाहा पाओस् भनेर चाहिँ उहाँले व्यवस्था दिनुभएको। हालेलुया। र म तपाईँहरूलाई अब फेरि यूहन्नाको पुस्तक 20:22 तिर लिएर जान्छु। यूहन्नाको पुस्तक 20:22 मा अघि मैले के पढाएको छु? उहाँले फुकेर भन्नुभयो पवित्र आत्मा ल्यो। आमेन। र त्यस्तै फुकेको कुरा उत्पत्तिको पुस्तकमा कतै पाउनुहुन्छ तपाईँहरूले यसो सोच्दाखेरि? कहाँनिर? 2:7 उहाँले परमेश्वरले आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा मान्छे बनाउनु भयो। त्यहाँबाट नाकमा गरी फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। मैले पढ्नुपर्छ कि तपाईँहरू निश्चित हुनुहुन्छ 2:7 भन्नुभयो? आमेन। त्यसो भएपछि उहाँले फुकेर मानिसलाई जीवित बनाउनु भएपछि उहाँले 17 पदमा भन्नुभयो, बगैँचाको बिचमा एउटा रुख छ, त्यो रुखले चाहिँ असल र खराबको ज्ञान दिने फल फलाउँछ, यदि त्यो फल खायो भने तिमीहरू आत्मामा मर्नेछौ भन्नुभयो। उहाँले आत्मा त हालिदिनु भयो र जीवित भयो मान्छे। मान्छेमा यो माटोको शरीरमा आत्मा हालिदिनु भएपछि प्राण त्यस चिज निक्लियो, मान्छे जीवित भयो। तर उहाँले 17 पदमा भन्नुभयो, यदि त्यो असल र खराबको ज्ञान दिने फल तिमीहरूले खाएको खण्डमा तिमीहरू मर्नेछौ, आत्मामा मर्नेछौ भनेर चाहिँ भन्नुभयो। र सुरुको मानिस आदम र हवा मरे कि मरेन? मरे। कति अध्यायको कतिमा लेखेको छ उत्पत्ति? उत्पत्ति 3:6 पदमा उनीहरूले त्यो फल टिपेर खानुभयो अनि उनीहरू त्यो दिनदेखि आत्मामा मरे र त्यो पछि अदनको बगैँचाबाट नै बाहिर निकालियो। र मान्छेको सुरुको इतिहासमा त्यो घटना घटेको थियो र परमेश्वर र मान्छेको बिचमा यो प्रकारको द्वन्द्व आयो। तर सृष्टिकर्ता परमेश्वरले मान्छेलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई धरतीमा पठाइदिनु भयो र संसारमा भएका मानिसहरूको लागि उहाँ क्रुसमा मर्नुभयो। र क्रुसमा मर्दाखेरि उहाँले अब सिद्धियो भन्नुभयो। पढ्नु भएको छ तपाईँहरूले? प्रभु येशूले क्रुसमा भन्नुभएको अब सिद्धियो भन्नुभएको, अब परमेश्वर र मान्छेको बिचको बेमेल सिद्धियो भन्नुभएको, अब सिद्धियो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस पछाडि प्राण त्याग्नुभयो र जमिनको पेटमा चिहानमा 3 दिन 3 रात रहनुभयो। जसरी योना अगमवक्ता माछाको पेटमा 3 दिन 3 रात रहे, उहाँ जमिनको पेटमा 3 दिन 3 रात रहनुभयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। बौरी उठेको आइतबारमा उहाँले फुकेर भन्दै हुनुहुन्छ, पवित्र आत्मा ल्याऊ। आमेन। र बाइबल धर्मशास्त्रले उहाँले बाइबल धर्मशास्त्रमा पुरानो करार नयाँ करार भनेर समय बाँडेको देखिन्छ। प्रभु येशूले उहाँ क्रुसमा चढ्नुभन्दा अगाडि जो अन्तिम भोज खानुभयो चेलाहरूसँग, उहाँले रोटी लिनुभयो र भन्नुभयो, यो नयाँ करारको मेरो शरीर हो। र उहाँले दाखरस लिएर भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो, मेरो सम्झनामा खाने गर भनेर चाहिँ भन्नुभयो, नयाँ करार। र पुरानो करारमा मानिसलाई जीवित बनाउनको लागि उहाँले जसरी त्यो माटोको शरीरमा गरेर फुक्नु भएको थियो, तर त्यो माटोको शरीरमा फुक्नु भएको जीवन दिने सास पवित्र आत्मा चाहिँ मानिसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो आत्मा मानिसहरूको लागि मरेको थियो। र यहाँ तेस्रो दिनमा बौरी उठ्नु भए पछाडि अब नयाँ करारमा उहाँ बौरी उठ्नुभयो। नयाँ करारमा उहाँ बौरी उठ्नु भए पछाडि उहाँले फेरि यहाँ फुकेर भन्दै हुनुहुन्छ, फुकेर भन्दै हुनुहुन्छ, पवित्र आत्मा ल्याऊ। र यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा जो फुकेर भन्नुभयो भन्ने त्यो शब्द फुकेर भन्नेलाई ग्रिक भाषामा नोमा भनिएको छ। हाम्रो बुहारीको नाम पनि हो, नोमा भनिएको छ। नोमा भनेको चाहिँ तपाईँको यो बाँसुरीलाई मुखमा नै राखेर फुक्नुलाई फुक्ने प्रकारको कुरा अर्थमा चाहिँ ग्रिक भाषामा त्यसरी भनिँदो रहेछ, टाढोबाट फुक्नु होइन। र यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा उहाँले जब फुक्नुभयो र यो शब्दको अर्थ अनुसार यस्तो बुझिन्छ, 11जना चेलाको नाकमा गएर फुकेर पवित्र आत्मा लियो भन्नुभएको त्यो अर्थमा बुझिन्छ। आमेन। त्यसको अर्थ मरेको आत्मा, अदनको बगैँचामा अनाज्ञाकारिताको कारणले गर्दाखेरि जो आत्मा मरेको थियो त्यसलाई उहाँले पुनर्जीवित गर्नुभयो। हालेलुया।
प्रभुको महिमा भएको।
र त्यो पहिलो पटक दिएको जो सास छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ मुक्ति दिनुहुन्छ मान्छेलाई। र यूहन्नाको पुस्तक 3:6 प्रभुले भन्नुभयो, आत्माबाट जन्मे पछाडि मात्रै नयाँ जीवन पाउँछ। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेर चाहिँ उहाँले त्यो प्रकारले भन्नुभयो। त्यसले गर्दाखेरि हामीले यो कुराहरू बुझ्न पर्दछ। पहिलो पटक उहाँले जो फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभएको कुराले चाहिँ आत्मामा हामीलाई पुनर्जीवित पार्नको लागि पहिलो पटक उहाँले फुकेर पवित्र आत्मा ल्याऊ भन्ने कुराहरूलाई उहाँले भन्नुभएको। र पवित्र आत्मा परमेश्वर मार्फत नै ख्रीष्ट येशूलाई हामीले विश्वास गरे, अनन्त जीवनको भागीदारी भयो। तर समस्या के भइदियो भने ख्रीष्ट येशूलाई विश्वास गर्यौँ, विश्वासी भयौँ, तर उहाँको वचन मानेर आज्ञाकारी भएर जान त गाह्रो रहेछ। फेरि तपाईँले पत्ता लगाउनुभयो, तपाईँको स्वभाव त पानी जस्तो रहेछ, परमेश्वरको वचन त यो सुनको औँठी जस्तो रहेछ। अनि यो पानीले यो औँठीलाई थाम्यो भने परमेश्वरको वचन आज्ञाकारिता साथ पालन भयो, थामेन भने आज्ञाकारिता हुन सकिएन। अब यसो छोड्दा गइहाल्छ त। र तपाईँले आफ्नो जीवनमा त्यो प्रकारको कुराहरू पाउनुभयो। त्यस कारणले गर्दा हामीले व्यवस्थासँग अलग भएर अब अनुग्रहमा, अघिको दुलैले अनुग्रह भन्ने मान्छेसँग बिहा गरेको भन्ने अर्थ चाहिँ रोमीको पुस्तक 7 अध्यायको 1 र 2 पद र 4 पदले बुझाउँदछ। अब अनुग्रह भन्ने मान्छेले पनि व्यवस्था चाहिँ पुरै पालन गर्नुहुन्छ, उहाँ पनि एकदम ठिकठाकै हुनुहुन्छ, सब कुरा पालन गर्नुहुन्छ, पालन नगर्ने होइन। तर अनुग्रह भन्ने मानिसमा चाहिँ, अनुग्रहमा चाहिँ यो फरक छ व्यवस्था भन्ने श्रीमानमा भन्दा, कि अनुग्रह भन्ने श्रीमानले चाहिँ आफूले माग गर्नुहुन्छ, तिमीले यो गर, त्यो गर, त्यो गर, त्यो गर भन्नुहुन्छ। तर श्रीमतीले सकेन भने आफै त्यो काम गरिदिएर त्यो कामलाई पुरा गर्नुहुन्छ। तर व्यवस्था भन्ने श्रीमानले चाहिँ त्यो गर्नुहुन्थेन। व्यवस्था भन्ने श्रीमानले चाहिँ यो गर, त्यो गर, त्यो गर, यो 80 किलोको भारी बोकेर तिमी पर मिलमा गएर आऊ भनेर भन्नुहुन्थ्यो। अब तिमीले चाहिँ हलचल नै गर्नु सकेन, तिमी कस्तो खराब, कस्तो यति पनि बन्नु सकेन भनेर चाहिँ व्यवस्था भन्ने श्रीमानले त्यसो भन्नुहुन्थ्यो। अब अहिले अनुग्रह भन्ने श्रीमानले पनि यो 80 किलोको भारी बोकेर जाऊ भनेर चाहिँ भन्नुहुन्छ, तर श्रीमतीले उचाल्नु सकेन र मुसुकै हाँसिनु भने, ए छोड्देऊ, दुःख नमान, म छँदैछु नि भनेर चाहिँ गएर नाम लगाएर आफै लिएर गइदिनुहुन्छ। हालेलुया। र अनुग्रहलाई चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायमा प्रभु येशू चाहिँ अनुग्रह हुनुभयो र हाम्रो बीचमा बास बस्नुभयो, उहाँ हाम्रो बीचमा उहाँ बस्नुभयो भनेर चाहिँ लेखिएको छ। र उहाँले हामीलाई अनन्त जीवन मात्र दिनु भएन, तर अनन्त जीवन सम्बन्धी वचन पालन गर्न सक्ने पवित्र आत्मा परमेश्वर पनि उहाँले छोडेर जानुभयो। उहाँले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पितासँग अनुरोध गर्नेछु, बिन्ती गर्नेछु र पवित्र आत्मा पठाइदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो कि प्रभु येशूलाई देखाउँदै आफ्नो चेलाहरू आउँदै गर्दाखेरि देखाउँदै भन्नुभयो कि उहाँ आउँदै गर्नुहुने जो व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ जुत्ताको फिता खोल्न पनि लायकको म छुइनँ, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर केही समयपछि उहाँले चाहिँ तिमीहरूलाई आगोले बप्तिस्मा दिनुहुनेछ
आमेन
भनेर चाहिँ भन्नुभएको थियो। र त्यही कुरा प्रेरितको पुस्तक 2 अध्यायमा जब 120 जना पेन्तिकोसको आइतबारमा उहाँहरू प्रार्थना गरिराख्नु भएको थियो, पवित्र आत्मा परमेश्वर आउनुभयो। पवित्र आत्मा परमेश्वर आउनु भए पछाडि उहाँहरूको शिरमा चाहिँ आगोका चिरा चिरा परेको, यो ऊहरू जस्तो आगोको चिरा परेको चाहिँ जिब्रोहरू जस्तो उहाँहरूको शिरमाथि बस्यो भन्छ लेखेको छ। पवित्र आत्मा परमेश्वर अर्थात् आगोबाट प्रभु येशूले उहाँहरूलाई बप्तिस्मा दिनुभयो। हालेलुया। र प्रियहरू, दोस्रो पटक जो प्रेरितको पुस्तकमा दोस्रो पटक जो प्रभु येशूले तिमीहरू पवित्र आत्माबाट भरिन पर्छ भनेर चाहिँ भन्नुभएको कुरा चाहिँ त्यो हाम्रो फाइदाको लागि थियो। हामीलाई आत्मामा त्यो प्रकारको सामर्थ्य बनाउनको लागि उहाँले भन्नुभएको थियो। आमेन। र अब म तपाईँहरूलाई अझ नजिकमा सजिलो गरी बुझाउनको लागि म बाइबल पढ्छु, प्रार्थना गर्छु र म एकदम सामर्थ्य हुन्छु भनेर भन्नुभयो भने तपाईँको बिहा व्यवस्थासँग नै भइरहेको छ। जे जे तपाईँले गर्नुहुन्छ आफै, त्यो चाहिँ व्यवस्थासँग नै टाँसिएको कुराहरू आउँछ, व्यवस्थासँग नै रहेको कुराहरू आउँछ। तर गलातीको पुस्तक 2:20 भने जस्तो नै म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएँ, तर पनि म जिउँछु, तर जिउने म होइन, येशू ख्रीष्ट जिउनुहुन्छ।
आमेन। प्रभुको महिमा।
भनेपछि अब चाहिँ हामीले म चाहिँ कमजोर रहेछु, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई भराउनुहोस्। पावल प्रेरित जसले पहिलो पटक फुकेको पवित्र आत्मा परमेश्वरबाट अनन्त जीवन त प्राप्त गर्नुभएको थियो, तर उहाँले धरी आफूलाई कमजोर महसुस गरेर हाय म कस्तो दुखी मानिस भने भने मेरो अवस्था पनि त्यस्तै छ, मलाई तपाईँले भराउनुहोस्, पवित्र आत्माको शक्तिले मलाई भराउनुहोस् र मलाई तपाईँको व्यवस्था, तपाईँको वचन पालन गर्ने तपाईँले मलाई बनाउनुहोस् भनेर चाहिँ तपाईँले भन्नुपर्दछ।
आमेन।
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 र कति समय कति मानिसहरूले, प्रभुकै जनहरूले भन्नाले पास्टरहरू त हुनुहुन्न, तर यी विभिन्न ठाउँ कुराहरूमा प्रभुलाई विश्वास गरेकै जनहरू, ख्यातिप्राप्त मानिसहरूले उहाँहरूले भन्ने गर्नुहुन्छ मलाई, कसरी सक्नुहुन्छ हौ तपाईँहरूलाई कति धेरै समस्या, विश्वासीहरूको समस्याको लागि प्रार्थना गरिराख्नुपर्छ, कसरी थाम्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। अनि मैले त्यही भन्ने गर्छु, मैले थाम्ने होइन, अब थाम्ने त पवित्र आत्मा परमेश्वर हुनुहुन्छ।
आमेन।
म त पवित्र आत्मा परमेश्वरमा भर परेको मान्छे हुँ। आमेन। अघि म यहाँबाट चेयरबाट गुरुआमाले अब मबाट वचनको लागि, वचन दिनको लागि गुरुबा आउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुँदाखेरि त्यहाँबाट उठ्ने बेलामा नि जहिले पनि मेरो त्यही हो, पवित्र आत्मा परमेश्वरसँगै जाउँ भनेर चाहिँ मैले पवित्र आत्मा परमेश्वरलाई भन्दै थिएँ। किनकि हामी आफ्नै तागतमा, आफ्नै शक्तिमा भर पर्न सुरु गऱ्यौँ भने हामी त्यो खप्नै सक्दैनौँ, त्यो टिक्नै सक्दैनौँ, त्यस्तो ठुलो समस्याहरू हुन्छ। तर पवित्र आत्मा परमेश्वरमा भर पर्न सुरु गऱ्यौँ भने पहाड जत्रो समस्या पनि समस्या हुँदैन।
आमेन।
हालेलुया।
प्रभुको महिमा होस्।
त्यसले गर्दाखेरि अर्को मैले एउटा उदाहरण सुनेको थिएँ। एकजना पास्टरलाई चर्चको एकजना विश्वासीले, पास्टर बाबु प्रार्थना गरिदिनुहोस्, मैले चुरोट चाहिँ छोड्नै सकिनँ भनिराख्नु हुँदो रहेछ। अनि फेरि पनि एक दुई हप्ता पछाडि आउने, पास्टर बाबु प्रार्थना गरिदिनुहोस्, चुरोट चाहिँ मैले छोड्नै सकिनँ भन्नुहुँदो रहेछ। अब त्यो सुन्दा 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 पास्टर बाबु पनि थाकिसक्नु भएछ। अनि एक दिन पवित्र आत्मा परमेश्वरलाई उहाँले भन्नुभएछ, पवित्र आत्मा परमेश्वर, म यो मान्छेलाई के भनेर उत्तर दिउँ भन्दाखेरि पवित्र आत्मा परमेश्वरले भन्नुभएछ, आज तैँले चुरोट खाँदाखेरि चाहिँ सलाई र चुरोट लिनु, अनि तपाईँले चुरोट खान अगाडि पवित्र आत्मा परमेश्वरमा प्रार्थना गरेर खानु भनेर चाहिँ भन्नु भनेर चाहिँ पास्टरलाई पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ। भने पछाडि उहाँले विश्वासीलाई त्यही भन्नुभयो र उहाँले पनि चुरोट लिनुभएछ अनि सलाई लिनुभएछ र आँखा चिम्लेर पवित्र आत्मा परमेश्वर यो चुरोटलाई शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस् भनेर चाहिँ प्रार्थना गर्न सुरु गरेछ। सुरु गर्दाखेरि त उहाँको त यहाँ जलेर आउन सुरु गरेछ, होइन, एकदम भमिट आउला जस्तो भएर जलेर उडुलिएर आउन सुरु गरेछ। अनि उहाँले हत्तर पत्तर सलाई एकतिर फ्याँकिदिनु भएछ, चुरोट अर्कोतिर फ्याँकिदिनु भएछ। र उहाँले चुरोट छोड्ने कुराको अन्त चाहिँ त्यहाँ भएछ।
Oh, Jesus.
हालेलुया। र यी सबै कुराहरू चाहिँ जब हामी पवित्र आत्मा परमेश्वरको भरपुरीमा, पवित्र आत्माको बप्तिस्मामा हामी प्रवेश गर्दछौँ, पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो सामर्थ्य, हामीलाई त्यो शक्ति दिनुहुन्छ।
Amen.
उहाँको प्रभु येशूले चाहनुभएको जस्तो वचन अनुसारको जीवन जिउनको लागि त्यो सामर्थ्य, त्यो शक्ति, अलौकिक सामर्थ्य, अलौकिक शक्ति त्यो प्रदान गर्न सुरु गर्नुहुन्छ। अब कतिचोटि हामीले पवित्र आत्माको भरपुरीमा नगएका विश्वासीहरूलाई सँग बसमा भेटाइयो भने अब जय मसीह गर्नु गाह्रो हुन्छ, यता फर्किन्छ उता फर्किन्छ, भन्नुहोस् न त, भन्नु नमस्ते भन्नुहुन्छ कि जय मसीह भन्नुहुन्छ, भन्नुहोस्, एउटा चाहिँ भन्नुहोस् भनेर भन्ने हो, बडो गाह्रो हुन्छ। किनकि आफूलाई इसाई भनेर चिनाउनुको लागि पवित्र आत्मा परमेश्वरबाट नभरिकन गाह्रो हुन्छ, ख्रिस्टको गवाही बन्नको लागि धेरै गाह्रो हुन्छ।
Oh, hallelujah.
र यही कुरालाई प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र संसारको हरेक क्षेत्रमा तिमीहरू मेरो गवाह हुनेछौ।
Amen. Amen.
हालेलुया। र अनन्त जीवनसम्म मात्रै पुगेर हामी पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्ति हामीले पाएनौँ भने हाम्रो इसाई जीवन चाहिँ धेरै गाह्रो छ प्रिय। इसाई जीवन जिउनु धेरै गाह्रो छ। तर हामी पवित्र आत्माको भरपुरी पवित्र आत्माको शक्ति पायौँ भने इसाई जीवन जिउनु फेरि धेरै सजिलो छ।
Amen.
प्रभु येशूका 12 जना चेलाहरू थिए। 12 जना चेलाहरूले 3.5 वर्षसम्म सृष्टिकर्ता परमेश्वरले शिक्षा दिनुभयो। हजारवटा भन्दा पनि ज्यादा उनीहरूले आश्चर्य कर्म देखे। मरेको मान्छे 4 दिनसम्म मरेको लाजरसलाई बौरी उठेर कात्रोसँगै उफ्रिँदै आएको त्यस्तो प्रकारको देख्नुभयो। यी दुनियाँभर भयो। तर यी कुनै पनि कुराले ती 12 जना चेलाहरूलाई शक्ति र सामर्थ्य बनाउन सकेन, ख्रिस्टको गवाही दिन सक्ने व्यक्तिहरू बनाउन सकेन। एकजनाले त प्रभु येशूलाई 30 चाँदीको सिक्कामै बिक्री गरिदियो। अर्को 10 जना प्रभु येशूलाई पक्राउँ हुँदाखेरि नाङ्गो झार भएर आफूले लगाएको लुगा पनि छोडेर भागिदियो। चेलाहरूको नाइके पत्रुस भाले बाँच्न अगाडि 3 पटक उहाँलाई म चिन्दै चिन्दिनँ भनेर उनले इन्कार गरिदिए। त्यो प्रकारको भयो। तर तिनै मानिसहरू, तिनै 11 जना चेला, एकजनाले त सुसाइड गरिहाल्यो, आत्महत्या गरिहाल्यो, यहूदा इस्करियोतले। तिनै 11 जना चेला जब पेन्तिकोसको दिनमा, पेन्तिकोसको आइतबारमा पवित्र आत्माबाट उहाँहरू भरपुरी हुनुभयो, अब तिनै 11 जना चेलाहरूले चाहिँ पछाडि संसारलाई नै उलटपुलट बनाइदिए।
Amen. प्रभुको महिमा।
हालेलुया। 3000 मान्छे परिवर्तन भयो, 5000 मान्छे परिवर्तन भयो र उहाँहरूलाई जेलमा हालियो। प्रभु येशूलाई क्रुसमा टाँग्ने ती पुजारीहरूले नै उहाँलाई समातेर लगे, सरकारले उहाँहरूलाई समातेर लगे। र त्यतिखेर पनि हामी इसाईहरू, हामी साँचो परमेश्वरको प्रचार गर्ने मान्छेहरू भनेर उनीहरू डराउँदै डराए। कसरी यी व्यक्तिहरू त्यस्तो चेन्ज आयो त, परिवर्तन कसरी आयो भन्दाखेरि पवित्र आत्माको भरपुरी उहाँहरूमा भएको छ।
Amen.
पवित्र आत्माको भरपुरी उहाँहरूमा भएको कारणले गर्दा उहाँहरू आत्मामा त्यस्तो तागतिलो भएर निक्लियो। हालेलुया।
Amen.
त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई प्रभु येशूले अनन्त जीवनको साथसाथमा उहाँको वचन अनुसार जिउनको लागि पवित्र आत्माको शक्ति पनि दिनुभएको छ।
Amen.
त्यही कारणले गर्दाखेरि नै यो पेन्टिकोस्टल चर्चेसहरू, क्यारिस्मेटिक चर्चेसहरू, अहिले त धेरै अरू चर्चहरूको विश्वासीहरूले पनि ए पवित्र आत्माको शक्ति बिना त परमेश्वरको आज्ञा पालन गर्न सकिँदैन रहेछ भनेर चाहिँ जान्नुभएको कारणले गर्दाखेरि ब्याप्टिस्टबाट, एङ्ग्लिकनबाट, मेथोडिस्टबाट, प्रेसबिटेरियनबाट ती विश्वासीहरू त पवित्र आत्माको भरपुरी पाउँदै उहाँहरू चाहिँ निक्लेर आउनुभयो र उहाँहरूलाई अहिले क्यारिस्मेटिक चर्चेसहरू भनिन्छ। र त्यो प्रकारको कुरा हो। त्यही कारणले गर्दाखेरि पेन्टिकोस्टल चर्चहरू, क्यारिस्मेटिक चर्चहरूले पवित्र आत्मा परमेश्वरको बप्तिस्मा, अन्य भाषा र उहाँको भरपुरी मानेको कारण चाहिँ यो हो। आमेन।
आमेन। आमेन।
नभएदेखि हामीले भन्न सक्छौँ, हामीले कोसिसहरू गर्न सक्छौँ, तर हाम्रो स्वभाव चाहिँ यो पानी जस्तो मात्रै हो। हामीले परमेश्वरको व्यवस्था थाम्न सक्दैनौँ प्रियहरू। र परमेश्वरको व्यवस्था थाम्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको जरुरत पर्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया।